चाहिँ हामी यो हाम्रो ग्रिन टिममा उपस्थित छौँ। विशेषता त भन्ने कुरा भनेदेखि आज शनिबार हो। शनिबारमा सबै श्रमदान गर्नु आउनुहुने महानुभाव
गराउँछु, किनकि उहाँले हाम्रो देशको लागि धेरै गर्नुभयो, तर जति काम गरे पनि मुद्दै मात्रै आउने, मुद्दै मात्रै आउने।
दिपेश ओछ्यानमा सुतिरहेछ।
त्यही भएर उहाँले यो मुद्दा कति खेप्नु भनेर नि पार्टी खोल्नु भएको हो। न त उहाँ स्वतन्त्रै मन पराउनु हुन्थ्यो है। अब अहिले जहाँसम्म लाग्छ उहाँको सदस्य, उहाँले जितिसकेपछि यो देशको सबै जनता नै सदस्य हो, त्यो चाहिँ महसुस गराउनुहुन्थ्यो। त्यही भएर श्रम संस्कृति पार्टी माटो चिन्हमा सबैले भोट दिनु होला, मिडियाहरूले भोट दिनु होला, किनकि अहिले हाम्रो देशको स्थिति हेर्दा हामीलाई देशको मान्छे चाहिएको छैन, देशलाई एउटा गाइड गर्ने मान्छे चाहिएको छ। त्यो गाइड भनेको मेयर साम्पाङले गर्नुहुन्छ है। अब मिठो मिठो बोलेर कोट सोट लाएर चेयरमा बसेर त्यो खालको नेता हामीलाई चाहिएको छैन। देश डुबिसक्यो, र श्रमले देश बनाउनु मात्रै होइन, बचाउँछ पनि। यो चाहिँ अब लेखेरै राखेको छ है, श्रमले देश बनाउनु मात्रै होइन, बचाउँछ पनि। कसरी भने अब हिजो अस्ति अब बर्खाको झरीले गर्दाखेरि कोशी नदी झन्डै ठेलियो, इलाममा धेरै मान्छे छोपियो। यदि श्रम गरेर खेतबाली चाहिँ अब मजाले बाँझो फोरेको भए जति पनि आकाशबाट परेको पानी त्यो माटोमा सिन्चित हुन्थ्यो। 75% चाहिँ सिन्चित भएर 25% मात्रै बग्थ्यो। तर सबै बाँझो छ, किनकि हामी किसानहरू त बढ्दैछौँ, 80,000 80 लाखभन्दा माथि बाँझो फोरिएन। त्यही भएर मेयर साहबले श्रम गरौँ नेपाली, श्रम गरौँ भन्दै हिँड्नु भएको। त्यही भएर म पनि श्रम संस्कृति पार्टीको एकदम ठुलो समर्थक, एक भोटर पनि हो भन्दै अब यति नै आजलाई भन्न चाहन्छु। अब समय छैन र श्रमदाताहरूलाई सधैँ सधैँ म नमन गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकमानहरू, अहिले भर्खरै मात्रै दत्त मामाले चाहिँ डोनेसनको वाचन गरिसक्नु भएको छ भने आज चाहिँ श्रमबार भएकोले गर्दा श्रमदान गर्नको लागि चाहिँ यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। यहाँनिर तयारी अवस्थामा हुने बस पनि रेडी छ। ल यसरी चाहिँ आजको श्रमदानमा जाने तयारी अवस्थामा छ।
संस्कृति पार्टीको मुख्य कार्यालय चाहिँ यहीँ हुन्छ, जहाँ हामी उभिएका छौँ। व्यवस्थापन गर्न बाँकी छ, बोर्डहरू राख्न बाँकी छ, फर्निचरहरूको कामहरू भइरहेछ। काम एकैचोटि हुँदैन, सबै काम चाहिँ।
बाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीलाई सबै कुराको आवश्यक पर्छ। यस्तै अथवा हाम्रा मनका धनी दाताहरूले नै हामीले सहयोग गरेर अहिले हाम्रो विभिन्न क्याम्पेनहरू सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै ठुल्ठुलो चाहिँ अरबौँ खरबौँको चाहिँ अहिले हाम्रो।
अब हाम्रो इँटाहरू चाहिँ बालुवा चाहिँ ढाल्ने, आज सबै नाप्छ अनि मेयर साहब जानुभयो उता, अब श्रमदान गर्ने भनेर जस्तो लागेको मेयर साहबसँग कुरा भएको थियो, तर अब उहाँ उता जानुभयो गएपछि अब त्यो श्रमबाट।
सदा चाहिँ हामी यो हाम्रो ग्रिन टिममा उपस्थित छौँ। विशेषता त भन्ने कुरा भनेदेखि आज शनिबार हो। शनिबारमा सबै श्रमदान गर्नु आउनुहुने महानुभाव, मिडियाकर्मीज्यूहरू र यो डोनेसन ल्याउने उहाँ हाम्रो भान्जाज्यू आउनु भएको छ। यो डोनेसन चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमाको लागि हामी छिटै निर्माणको लागि सुरु गर्न तयारी छौँ। जग्गाहरू पनि लगभग हामी लिइसक्न आँटेका छौँ। अलिकति केही मात्रामा गाँजे माझे देखियो, त्यो गाँजे माझेलाई सहज गर्दै अब हामी सुम्निमा प्रतिमाको लागि अघि बढ्नेछौँ। र त्यसकै साथसाथमा आज मेरो अगाडि एकजना दाता आउनु भएको छ र देश विदेशमा रहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसरी दाता सबै आइदिनु होला।
कहाँ जान्छ त्यत्रो
र अब परिवर्तनको सीमामा पनि हामी पुगेका छौँ र साथै हामी अब भोटको लागि अगाडि बढ्दैछौँ। मान्छेको रूपले हुँदैन, मान्छेको दिलले हुन्छ र नियतले हुन्छ। हामी परिवर्तन गरौँ। पूर्व मेचीदेखि महाकालीसम्म हाम्रो यो परिवर्तनले अब आउने हाम्रो देशमा विकास र बाहिर जाने व्यक्तिहरूलाई रोकेर यो देशमा रोजगारको शुभ अवसर गरौँ। लासहरू बाहिर विदेशबाट नआओस्, यस्तो दुःखदनीय घटनाहरू नहोस् भन्दै हामी सुम्निमा पारुहाङ तथा शिवजी पार्वतीलाई नमस्ते गर्दै अहिले म यहाँ वाचन गर्नु गइरहेको छु। र उहाँ हुनुहुन्छ दाता विजय राई, अनि उहाँको श्रीमती गङ्गा इङनाम राई र छोरा जिगर राई च्याङथापु 5 थर, र उहाँले चाहिँ 55,555 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्णलाई म सुम्निमा पारुहाङ तर्फबाट सेवारो भन्न चाहन्छु। म सेवारो भन्न चाहन्छु। हामी जहिले पनि के गर्छौँ भने जहिले पनि इमान्दारको हामी कदर गर्छौँ। इमान्दारभन्दा इमान्दार भएन भने देश नबन्दो रहेछ। धेरै नेता भएर पनि देश नबन्दो रहेछ। एउटै नेता एउटै लिडर भयो भने मात्रै देश बन्ने रहेछ। एक अगुवा भएपछि त्यसको पछाडि लाग्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यिनै सक्न खोजेँ र उहाँहरूलाई पनि दुई शब्द राख्नको लागि सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
सेवारो सेवारो। ल पैसा हस्तान्तरण,
हस्तान्तरण।
ल पैसा हस्तान्तरण।
फेरि गर्नुपर्छ, भरे मिस्टेक भयो भने त तपाईँलाई गाह्रो हुन्छ।
हजुर, हो।
कति एमाउन्ट रे?
एमाउन्ट एकपल्ट भनिदिनु न मामा, जम्मा कति हो
एमाउन्ट दत्त मामा एमाउन्ट कति हो?
ए
एकपल्ट?
एमाउन्ट भन्नु त कति हो?
एमाउन्ट चाहिँ 55,555।
55,555।
55,555 रुपियाँ।
अब तपाईँले पनि आफ्नो केही भनाइहरू छ भने।
ए ल, तपाईँ मिडियाकर्मीलाई नमस्ते। म चाहिँ अब सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो सृष्टिकर्ता हो। हामी जहाँ जता छरेर बसे पनि हामी एकै सृष्टिका सन्तान हो। कोही सृष्टिकर्ताको सृष्टिको लागि मैले पनि अब थोरै सहयोग लिएर आएको छु। अब इँटामा इँटा थपे जस्तै अब एउटा इँटा चाहिँ राख्न आएँ भनौँ न, त्यस्तै छ।
घरफी छ अरे त हेटौडा, हेटौडा घरफी छ अरे आज
र अब अहिले चुनावी माहौल छ। श्रम संस्कृति पार्टीलाई मैले पनि समर्थन गरेको यहाँदेखि जानकारी गराउँछु, किनकि उहाँले हाम्रो देशको लागि धेरै गर्नुभयो।
है, कार्यक्रम दिपेश ओछ्यानमा सुतिरहेछ।
तर जति काम गरे पनि मुद्दै मात्रै आउने, मुद्दै मात्रै आउने। त्यही भएर उहाँले यो मुद्दा कति खेप्नु भनेर नि पार्टी खोल्नु भएको हो। र त उहाँ स्वतन्त्रै मन पराउनु हुन्थ्यो है। अब अहिले जहाँसम्म लाग्छ उहाँको सदस्य उहाँले जितिसकेपछि यो देशको सबै जनता नै सदस्य हो, त्यो चाहिँ महसुस गराउनुहुन्छ। त्यही भएर श्रम संस्कृति पार्टी माटो चिन्हमा सबैले भोट दिनु होला, मिडिया हेर्नुहुन्छ भने, किनकि अहिले हाम्रो देशको स्थिति हेर्दा हामीलाई देशको मान्छे चाहिएको छैन, देशलाई एउटा गाइड गर्ने मान्छे चाहिएको छ। त्यो गाइड भनेको मेयर हर्क साम्पाङले गर्नुहुन्छ है। अब मिठो मिठो बोलेर कोट सोट लाएर चियर बसेर त्यो खालको नेता हामीलाई चाहिएको छैन। देश डुबिसक्यो, फसिसक्यो र श्रमले देश बनाउनु मात्रै होइन, बचाउँछ पनि। यो चाहिँ अब लेखेरै राखेको छ है, श्रमले देश बनाउनु मात्रै होइन, बचाउँछ पनि। कसरी भने अब हिजो अस्ति अब बर्खाको झरीले गर्दाखेरि कोशी नदी झन्डै ठेलियो, इलाममा धेरै मान्छे छोपियो। यदि श्रम गरेर खेतबाली चाहिँ अब मजाले बाँझो फोरेको भए जति पनि आकाशबाट परेको पानी त्यो माटोमा सिँचित हुन्थ्यो। 75% चाहिँ सिँचित भएर 25% मात्रै बग्थ्यो। तर सबै बाँझो छ, किनकि हामी किसानहरू त पढ्दैछौँ, 80,000 80 लाखभन्दा माथि बाँझो फोरिएन। त्यही भएर मेयर साहबले श्रम गरौँ नेपाली, श्रम गरौँ भन्दै हिँड्नु भएको। त्यही भएर म पनि श्रम संस्कृति पार्टीको एकदम ठुलो समर्थक, एक भोटर पनि हो भन्दै अब यति नै आजलाई भन्न चाहन्छु। अब समय छैन र श्रमदाताहरूलाई सधैँ सधैँ म नमन गर्न चाहन्छु। धन्यवाद।
ल सम्पूर्ण दर्शकमानहरू, अहिले भर्खरै मात्रै दत्त मामाले चाहिँ डोनेसनको वाचन गरिसक्नु भएको छ भने आज चाहिँ श्रमबार भएकोले गर्दा श्रमदान गर्नको लागि चाहिँ यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। यहाँनिर तयारी अवस्थामा हुने बस पनि रेडी छ। ल यसरी चाहिँ आजको श्रमदानमा जाने तयारी अवस्थामा छ।
गुड मर्निङ सबैजनालाई। अहिले त मेयर हर्क साम्पाङ हुनुहुन्न, तर उहाँको अनुपस्थितिमा पनि हामी जे जे अभियान चलिरहेका छ त्यो सबै अभियानहरू चाहिँ निरन्तर रूपमा गरिरहन्छौँ। आज चाहिँ हेटौडामा होइन दिनेश दाइ, हेटौडामा 11 बजे चाहिँ श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भेटघाट कार्यक्रम रहेको छ। हेटौडावासीलाई सबैजनालाई त्यहाँ उपस्थित भइदिनु होला भन्ने अनुरोधका साथ हामी चाहिँ मेरो हर्क साम्पाङकै अभियान र धरानकै अभियानका लागि एकदम बिहानदेखि बेलुकासम्म जुटिरहेका छौँ। पारिपट्टि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि अघि सहयोग हस्तान्तरण भइरहेको छ। उहाँहरू दाताहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र अहिले चाहिँ हामीले जब श्रम संस्कृति पार्टीको दर्ता भए लगत्तै एकदमै धेरै कुराहरूमा चाहिँ हामीले म्यानेज गर्नुपर्ने भएको पनि छ होइन। श्रम संस्कृति पार्टी विस्तारसँगै श्रमदाता टी-सर्ट छाप्नेको पनि एकदमै धेरै लहर चलेको छ नेपालैभरिबाट, विदेशबाट। र उहाँहरूलाई पनि जो जो हामीसँग जोडिनु भएको छ उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्दछौँ। त्यतिले मात्र हुँदैन, अझै पनि जुट्न जरुरी छ। र अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको मुख्य कार्यालय चाहिँ यहीँ हुन्छ, जहाँ हामी उभिएका छौँ। व्यवस्थापन गर्न बाँकी छ, बोर्डहरू राख्न बाँकी छ, फर्निचरहरूको कामहरू भइरहेछ। काम एकैचोटि हुँदैन, सबै काम चाहिँ 1 2 3 गर्दै चाहिँ अगाडि बढिरहेको छ। हतारले पनि केही हुँदैन। त्यसैले हामी यहाँ चाहिँ मुख्य कार्यालय किन भन्छौँ भन्दाखेरि हर्क साम्पाङ जहाँ हुनुहुन्छ त्यहाँ मुख्य कार्यालय हो भन्छौँ होइन। त्यसैले हामी यहाँ चाहिँ मुख्य केन्द्रीय कार्यालय नै भन्छौँ। पछाडि बनाउँदै लैजाउँला, सच्याउँदै लैजाउँला, अहिलेलाई चाहिँ त्यो कार्यालय पनि हामी व्यवस्थापनमा छौँ र यहाँ मुनिबाट हामीले फ्ल्याटै लिइसकेका छौँ। त्यसको व्यवस्थापन पनि भइरहेको छ। त्यो व्यवस्थापनको लागि पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी अपिल गर्दछौँ। हामी ऋण पान गरेर, धेरै ऋण गरेर अफिस सेटल गराउने पक्षमा छैनौँ। जसरी हाम्रो अगाडिको अभियानहरू चलेको छ त्यसरी नै अफिसहरूलाई पनि म्यानेज गरेर अगाडि बढ्नेछौँ। र हाम्रो चाहिँ अहिले नगर समितिको कमिटी हो दाजु, कमिटी धरान नगर कमिटी, श्रम संस्कृति पार्टीको धरान नगर कमिटी पनि अस्ति नै हामीले चयन गरिसकेका छौँ। त्यहाँको चाहिँ त्यो गरिमामय पदमा चाहिँ आदरणीय दाजु दिनेश बान्तामा हुनुहुन्छ अध्यक्षको रूपमा। एकदमै सक्रिय रूपमा दाइले काम गरिराख्नु भएको छ। म कहिलेकाहीँ दिनेश दाइलाई सम्झिँदा पनि आनन्द ढुक्क हुन्छ क्या, एउटा भरोसा होइन, सिनियर सबैजनासँग मिलेर काम गर्नुको मजा फरक हुन्छ। एकदमै सक्रिय रूपमा दाइले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र उहाँ एक्लैले मात्रै पनि सक्नुहुन्न, हामी सबैले सघाउनु पर्छ। अब हामीले चाहिँ सम्पर्क कार्यालय पनि खोलेका छौँ धरान 16मा, अहिले दाइले भन्नुहुन्छ। त्यहाँको लागि चाहिँ अब चाहियो त्यही फेरि बस्ने चाहियो, टेबल चाहियो, कुर्सी चाहियो, धेरै कुरा छ, कार्पेट चाहियो, पर्दा चाहियो, सबै कुरा चाहिएको हिसाबले हामी सबैले चाहिँ सधैँ जसरी काम गरेको छौँ त्यसरी नै गरौँ भन्ने भइसकेपछि हाम्रो दिदी हुनुहुन्छ, आदरणीय दिदी धरान 17 निवासी भीममाया राई हुनुहुन्छ। उहाँले मेयर साम्पाङको अभियानमा, श्रमदान अभियानमा श्रमदाताले चाहिँ खाली पेट काम गर्न सक्दैन, उनीहरूले खाजा खाना पनि खुवाउनुपर्छ भनेर त्यो सुरुवात गर्ने दिदी चाहिँ भीममाया राई भनेर मैले सुनेको छु होइन। सायद त्यो होला पनि। त्यहाँबाट सुरुवात भएको कल्चर अहिले चाहिँ विदेशबाट पनि धेरै धेरै डोनेसन आउँछ र एकदमै सहज पनि भएको छ। र अहिले यो धरान नगर कमिटी, श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको कार्यालयको लागि एकदमै कुर्सी आवश्यकता परेकोले जाने बित्तिकै बस्नु त पर्यो होइन। त्यसको लागि चाहिँ कुर्सी चाहिएकोले गर्दाखेरि उहाँ आफै पनि सदस्य हुनुहुन्छ धरान नगर कमिटीको। दाजु र दिदीलाई अहिले यहाँबाट पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ फेरि पनि। र उहाँले चाहिँ 16वटा यो कुर्सी चाहिँ सौजन्य गर्नुभएको छ भीममाया राई। अब दिनेश दाईलाई हस्तान्तरण अब उचाल्न सकिँदैन, कसरी यसो गर्दा यसो गर्नु होला।
यसो छोए जसो
ल अब दिदीले हस्तान्तरण गर्नुभयो।
अहिले चाहिँ यहाँ दाताले।
अब हामी श्रमदानमा जाने भएकोले दिनेश दाईले केही भनिदिन्छ।
हजुर, धन्यवाद हाम्रो विनाशी बहिनीलाई। आज हामी धरान नगर समिति उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको नगर समितिलाई हाम्रो भीममाया बहिनीले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, नगर समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीलाई सबै कुराको आवश्यक पर्छ। यस्तै हाम्रो मनका धनी दाताहरूले नै हामीले सहयोग गरेर अहिले हाम्रो विभिन्न क्याम्पेनहरू सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै ठुल्ठुलो चाहिँ अरबौँ खरबौँको चाहिँ अहिले हाम्रो त्यत्रो प्रपर्टीको हाम्रो क्याम्पेन भइसकेको छ। यहाँ सबै दाता श्रमदाताहरूबाटै सफल भएको। तर आज म के भन्न चाहन्छु भने हामीलाई हाम्रो कार्य अफिस पनि एकदम आवश्यक परेको कारणले गर्दा हामीले के अरे केन्द्रको अफिस अलग्गै हुन्छ, हाम्रो उपमहानगरपालिकाको अलग्गै हुन्छ। यो बनाउनु चाहिँ हाम्रो काममा अलग अलग यो संस्थालाई चलाउनको लागि हामीले अलग अलग विभागलाई हामी बाँडेका छौँ। र आज हामीलाई हाम्रो भीममाया बहिनीले धरान 17 निवासी हुनुहुन्छ, उहाँ हाम्रो सदस्य पनि हो र उहाँले हामीलाई आज के अरे 16वटा कुर्सी दिएर हामीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो अफिस यही सोमबार 11 बजी ओपनिङ हुँदैछ। यहाँ पनि सम्पूर्ण नगरवासीलाई चुला निम्तो छ। यहाँ आएर तपाईँहरू सबै बहिनी आएर सहयोग गरिदिनु हुन पनि मेरो विनम्र अनुरोध छ। हामीले बिहानको ठिक 11 बजे यो ठाउँ चाहिँ यो न्यू पशुपति लाइनमा छ, त्यहाँनिर तपाईँहरू आउनुहोला र हाम्रो कार्यक्रम सफल बनाउनको लागि सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र त्यहाँबाट हाम्रो अब सदस्य कार्डहरू तपाईँहरूले कलेक्सन गर्नुहोला। सदस्य कार्डहरू हामी त्यही अफिस मार्फत पनि यहाँहरूलाई विभाजन गर्नेछौँ। र अब धेरै भन्दिनँ, हाम्रो बहिनीलाई उहाँलाई चाहिँ सुम्निमा पारुहाङ सदा आशीर्वाद दिइरहन् भन्दै म आज श्रममा अब जानुपर्ने, त्यस कारणले गर्दा समय छैन। त्यस कारणले गर्दाखेरि आज मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। बाँकी हाम्रो बहिनीले केही भन्नु।
दाजुलाई चाहिँ उता जानु हुने होला पहिला भन्नु लायौँ होइन, दाजु उता जानु, दिदी केही भनिदिनु त अब किन सहयोग गर्नुभयो? दिनेश दाई चाहिँ श्रमदानमा जानु पर्ने भएकोले उहाँलाई चाहिँ भन्नु न, भन्नु त केही त भन्नु न, किन दिनुभएको
होइन, ठिकै छ, तपाईँले भनिदिनु भइहाल्यो। होइन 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 होइन, भइहाल्यो। केही ए अब खास चाहिँ यो हामीलाई यो म आफू पनि त्यहाँ सदस्य हो, त्यही भएर आवश्यकता छ। आवश्यकता कुरा त अब कसले गर्ने त हामीले नै गर्नुपर्छ। अब मलाई चाहिँ त्यही भएर बहिनीले पनि गर्नुभयो, मैले सम्झेको पनि थिएँ, त्यही माथि बहिनीले सम्झाउनु भयो।
भन्यो।
अनि म उतातिर व्यस्त थिएँ, यता सनिचर आएको थिएँ, तर उता व्यस्त भएको मेरो पनि त्यहाँ ड्रेन बन्दैछ, ड्रेनमा म त्यता व्यस्त छु, त्यही भएर अहिले चाहिँ म पनि हतार हतार आएको र म छोटो यति नै, अब जानेको पनि यति नै होइन।
ल उहाँले चाहिँ धरान 17 को उहाँको घर अगाडिको ड्रेन पनि श्रमदानबाटै नै बन्दैछ भनेर अस्ति मेयर साहबले पनि भन्नुभएको थियो।
ल हजुर, 17 हजुर।
त्यो चाहिँ कहिलेदेखि?
अब हाम्रो ढुङ्गा इँटाहरू चाहिँ बालुवा चाहिँ भोलिदेखि झार्ने होइन। आज सबै नाप्छ अनि अब मेयर साहब जानुभयो उता, अब श्रमदान गर्नु भनेर जस्तो लाग्छ, मेयर साहबसँग कुरा भएको थियो, तर अब उहाँ उता जानुभयो, गएपछि अब त्यो श्रमबाट हुँदैन होला भनेर चाहिँ हामी पैसा उठाउन गरिरहेका छौँ।
होइन, उहाँ आउनु भइसकेपछि त्यो तयार गरेर भन्छौँ।
अब हजुर,
र अरू जस्तै जस्तै नारायण चोक होइन, नारायण पथको त्यो ड्रेन जस्तै त्यहाँ खकुरी पुल नजिकैको ड्रेनमा पनि सबैजना श्रमदाताहरू चाहिँ आइदिनु होला।
बन्दैछ, आइदिनु होला।
त्यो मिति चाहिँ मेयर साहब आउनु भएपछि त्यो डेडलाइन चाहिँ तोक्नुहुन्छ है।
अनि म चाहिँ यहाँ, हजुर, म यहाँबाट अलिकति यहाँको मिडिया मार्फत भन्छु, जति पनि हामीलाई आवश्यकता छ, अझै अब हाम्रो थुप्रै चाहिएको छ होइन, र यहाँ जति पनि हेर्नुहुनेहरूले सहयोग गर्नुहोला होइन, अनि आफूले सकेको सहयोग गर्नुहोला।
सबै।
यसरी नै हामीले अलिअलि सबैले गऱ्यौँ भने चाहिँ हाम्रो, किनभने कसैसँग पैसा छैन, मेयरसँग त झनै छैन होइन, उहाँ त अब त्यसरी अगुवाई गरिरहेको हुन्छ, उहाँसँग आशा पनि नगरौँ, हामीले सबैले गरौँ। यहाँ तपाईँहरूलाई यही मिडिया मार्फत म भन्छु, सबैले अलिअलि अलि गरौँ, कसैले टेबल, कसैले कुर्सी, कसैले अब यसै दराज खातापाता राख्नु पर्यो होइन, मान्छे बस्नु पर्यो आउनेहरूलाई ए यो सबै सहयोग गर्नु होला। म चाहिँ यही भन्छु, किनभने हामीले सहयोग नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने,